ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर सुन्दै गर्नुभएका समाज र दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 24 गते आज शनिबार र श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि र आज ऋषि तर्पणी रक्षाबन्धन र हामी हिन्दूहरूको पावन दिन र ऋषिहरूको पूजा गर्ने, सप्त ऋषिहरूको पूजापूर्वक हाम्रो योग्य पवित्र रक्षाबन्धन धारण गर्ने पवित्र दिन रहेको छ। श्रवण नक्षत्र आयुष्मान योग बालकर्ण आनन्दादि योगमा थिर योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 33 घडी 4 पला रहेको छ भने सूर्योदय बिहान 5 बजेर 32 मिनट भयो भने सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि कार्यदक्षतामा वृद्धि भएर जानेछ। सामाजिक राजनीतिक पक्ष सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य प्राप्त हुनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि आध्यात्मिक र धार्मिक क्षेत्रद्वारा तपाईँ सम्मानित बन्नुहुनेछ। विद्याबाट आर्जित प्राप्त रहनेछ। गरिएका कार्यको उचित मूल्य प्राप्ति र सेयर बजारबाट प्रशस्त मुनाफाको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि कार्यमा विलम्बता, स्वास्थ्य बाधा, अनावश्यक यात्रा र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कर्कट राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता प्राप्ति रहनेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि कार्यमा विलम्बता, ढिला सुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने र मित्रबाट विश्वासघात जस्तो समय रहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ। आर्थिक दुरुपयोग बन्न सक्छ। मित्रबाट विश्वासघात, घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्याहरू, बाधा अडचन र यात्रामा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। वृश्चिक राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरू र गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोल्ने गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक, सामाजिक, राजनैतिक पक्ष सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। मकर राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि व्यय चन्द्रमाका कारण खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। अन्तिममा मीन राशि। मीन राशिले तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जन, आर्थिक उन्नति, सामाजिक राजनीतिक सबल र व्यापार निर्माण सम्बन्धित लाभ जस्तो योग ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउँदा तपाईँका सम्पूर्ण कार्य दक्षताका साथ अगाडि बढ्ने योग रहेको छ। दिन शुभप्रद देखिन्छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।